नेपालको ठूला उद्योगी समूहमध्येको एक हो केएल दुगड समूह। खानेतेल, खाद्यान्न, हर्बल, प्याकेजिङ, निर्माण र बैंकिङ क्षेत्रमा ब्रान्ड स्थापित गर्न सफल यो समूहको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ठूलो ख्याति छ। 130 वर्षको आफ्नो व्यावसायिक यात्रामा समूहले प्राप्त गरेको ख्याति र प्रतिष्ठा आफैमा ठूलो आर्जन होला। तर त्यो यात्रा गरिरहँदा, त्यो इज्जत कमाइरहँदा एक निमुखा समुदाय आफ्नै उद्योगका कारण विस्थापित हुँदै गरेको उद्योगका लागि सुखद कुरा हुन सक्ला र? कदापि हुन्न। मतलब पहिला फ्याक्ट्री खोल्ने भनेर जग्गा किन्न आएको थिएन र?
आएको थियो। आएर मिटिङ बस्दाखेरि मैले भनेको थिएँ के भने मान्छे किनेर चाहिँ नबस्नु, नखुवाउनु, र कुनै मान्छेले हमला गर्न आयो भने सोझो सिधालाई बरु भनसुन गर्नु, सबै काम गर्न देला भनेको। आएर काम त गऱ्यो, दुई चारजना त्यस्तै 12-15 जना जति छ होला त्यहाँ। हाम्रो गाउँको मान्छेलाई त्यतिलाई खाने र यताउति गऱ्यो भने तिनीहरूलाई मिली गर्छ अनि पुलिस बोलाउँछ, लगिहाल्छ। त्यहाँ केही नगर्दा मेरो ठुल्बा छोरालाई धादिङ लगेर आमा बित्दा पनि आउन पाएन।
त्यस्तो गरेको है।
आयो आउन त, आएर पनि आमा मुख हेऱ्यो, यसो हेऱ्यो, पुलिसले लिएर गयो, गाह्रै आएको। मान्छे मारेको त होइन नि, छुट्टी त दिनुपर्छ नि। अर्को जिम्मा म बसिदिन्छु यसको जिम्मा भन्दा पनि पाएन, ऊ बस्नु पाएन। त्यसो यस्तो छ ठाउँ यहाँ।
जनताको आक्रोश ओक्लिनु अघि सरकारसँग अवैध साँठगाँठ गरेर र विभिन्न उपाय अपनाएर ती आवाजलाई कुल्चनुभन्दा उद्योग आफैले समस्यालाई बुझेर उद्योग अन्यत्र सार्नु कता हो कता बुद्धिमत्ता र उत्कृष्ट देश सेवा बन्ने निश्चित हो। के यो कुराले व्यावसायिक समूहको ध्यान आकृष्ट होला? समूहले राष्ट्र सेवामा समर्पित छौँ भनिरहँदा आफ्नै एक उत्पादन क्षेत्र रहेको ठाउँका बासिन्दाको अन्यलपूर्ण जीवनप्रति सचेत भएको भने भेटिँदैन। त्यहाँका बासिन्दाले खेतबारीमा रोपेका बिउले उत्पादन दिन छाडेको छ। रात दिन धुलोमा जीवन बिताउन बाध्य छन् यहाँका बासिन्दा।
राति बस्नुभयो भने कुनै कुनै दिन त यहाँ एकदमै छरपष्ट रूपमा, एकदमै अन्यलो रूपमा यो ठाउँमा बस्नै नहुने रहेछ भन्ने स्थितिमा चाहिँ देखिन्छ धुवाँको रूप।
हटाउनु पर्छ भनेका छन् मान्छेहरू, लागेका छन्।
अँ, लागेछ।
यस्तो धुलो 24 घन्टा उडिरहेको हुन्छ,
अँ, अहिले त उडेको छैन, त्यो राति फाल्छ अरे त्यहाँ धेरै।
राति फाल्छ। राईहरूको पनि छैन।
अरूको पनि अरू अलिक जग्गा भएको पनि छ, कोही सुकुम्बासी भएर फेरि आएर 10-12 जना किनेर बसेका पनि छन्। खासै जग्गा हामीहरूको राईहरूको धेरै जस्तो सिमेन्ट फ्याक्ट्रीले हालिदियो।
ए उसले खाइदियो?
किने हो खानेर के खानु,
किन्यो, कति कति किन्यो?
कहाँ 200 रोपनी किने होला।
तपाईँहरूको जग्गामा त्यो?
हामीहरूको परेको छ 1-1.5 रोपनी जति परेको छ। काका भागमा थियो, काकाले
मतलब सबै राईको गएर कति कति परेको थियो?
सबै राईकै मात्रै हो नि त्यो जग्गा, 200 चानचुन होला त्यहाँ रोपनी,
ए सबै राईहरूको जग्गा हो त्यो?
सबै राईको थियो,
तपाईँहरूले बेच।
राई बाहेक अरूले बेच्दै बेचेको छैन है।
कसकै नि बेचेको छैन। हजुरबालाई सोधेँ हामी कुन राई हो, भाषा अर्को छ कि छैन भने आफ्नो मैले माइलो हजुरबा र कान्छो हजुरबालाई चाहिँ देखेँ, आफ्नो हजुरबालाई चाहिँ मैले नदेखेको देखिनँ। दाजुभाइलाई सोधेको, अँ थाहा छैन, हाम्रो भाषा यही हो, कहाँबाट आयो भने आएको पनि थाहा छैन अरे हजुरबालाई, कहाँबाट कहाँबाट हजुरबालाई थाहा नभएपछि मलाई झन् के थाहा।
अनि तपाईँहरूको त्यो 240 घरको राईहरू सबैको खेतीपाती नै सबै जागिर खानेहरू छैनन्?
सबै खेती हो। जागिर अहिले चाहिँ खान थालेन्, बच्चा बच्चीहरूले खाछन्। जुन खेती किसानको चाहिँ त मभन्दा अलिक माथिको आमा माइलो हजुरबाको छोराहरू सबै खेती नै हो। अहिले छोरीले जागिर खाएको छ त्यहाँ पारीको मासु काट्ने फ्याक्ट्रीतिर, त्यही पनि कहाँ राम्रो राम्रो मासु काट्ने ठाउँ मासु त्यस्तो छ। अब के गर्ने, त्यस्तै हो।
तपाईँहरू राई त होइन नि त?
राई हो।
कुन राई हो तपाईँहरू?
खै के राई भन्थ्यो, अब बिर्सिन्छ मैले।
तर
हाम्रो राई टोलै राई हो नि। जुनै ठाउँमा पनि बस्ती चाहिँ गहिरो गहिरो ठाउँमा राम्रो चाहिँ राईलाई मात्रै छ अरे कि। उयो नगदमा पनि राई गाउँ मात्रै छ बेसी।
तपाईँहरूको आफ्नो भाषा छ त?
यही हो हाम्रो भाषा।
नेपाली नै हो नि होइन? वर्षेनी तरकारी उत्पादनमा ह्रास आउन थाल्यो। तरकारी बेचेरै घरबार जोड्ने, पैसा कमाउने, जीविकोपार्जन गर्ने राईहरू बिस्तारै तरकारी उत्पादन हुन छाडेपछि अतालिएका छन्। के गर्ने, कसो गर्ने भन्ने अवस्थामा उनीहरू भेटिन्छन्। कति चाहिँ जमिनमा लगाउनु भएको छ?
मैले छ अहिले 35 रोपनी जति गरेको छु।
के के लगाउनु भएको छ?
अहिले टाटो सिमी अनि भटमास लगाएको छु, मकै लगाएको छु, अलिकति ठाउँ गहुँ लगाएर काट्यो। अब सिमी लगाए 3 रोपनी लगाए सिमी टिप्ने भएन।
किन?
यो सुतली टाङ्यो यत्तिकै छोड्यो हेर्नु, रोग लागेर हेर्नु। धुलो धुवाले हो कि के हो, धुलोले हो कि अब के हो। अब पहिला पोहोर परार यस्तो थिएन, यसपालि केही भएन हेर्नु।
कति वर्ष भयो तपाईँले कृषि?
मैले किसान गर्न थालेको भयो 15-16 वर्ष भयो।
तरकारी उत्पादन हुन छाड्नुको कारण बुझ्दै जाँदा सिमेन्टकै धुलोले हो भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। उद्योगबाट हर बखत निस्किरहने धुलो नै उत्पादन ह्रास आउनुको मुख्य कारण हो भन्ने उनीहरूले ठम्याएका छन्।
समस्या भन्नु नि यो पानी छैन कि, ठुलो कुरो हाम्रो यहाँ पानी पाइँदैन, समस्या धेरै पानीकै छ।
अनि अरू?
अनि ठुलो कुरो अहिले चाहिँ धेरै जसो धुलो धुवाकै समस्या भनिरहेको सबैले। मलाई चाहिँ जब कस्तो लाग्छ भने खासै पहिला चाहिँ पुतला लगायो भने ठुलो पुतला लाग्थ्यो र किरा अलिक ठुलो खालको लाग्थ्यो। अहिले यो सानो पुतला लगाएर यो गोलभेडा टोक्ने सबै अंश खालको किरा लागेको छ कि। त्यो चाहिँ किरा जति औषधि हाले नि नजाने, पुतला पनि नजाने, त्यही भएर खेती भएन।
अनि प्राविधिकहरू ल्याएर देखाउनु भयो?
मैले कसलाई नि बिग्रेर गइसक्यो, जसलाई देखायो नि के गर्ने भनेर।
मतलब त्यो कस्तो पुतला हो रोगको बारेमा?
पुतला तपाईँको यहाँ उडिरहेछ नि यो मसिनो, जस्तो जति हुन्छ यो बिहान र बेलुका यसमै हुन्छ।
यही हो।
ए
यही हो सब यसैले।
यसले खाएको?
प्राविधिकहरूले भन्यो भने थोक ल्याएर राख्दा पनि भएन।
ए
दबाई मात्रै तपाईँको यो बोतलै सबै हिँड्छ। कोही बोतल 2200 परेको छ, कोही 2400 परेको छ, कोही 2000 परेको छ। औषधि त कति हाल्यो कति हाल्यो,
विषादी भन्नु न, विषादी
विषादी भन्छ, म औषधि भन्छु।
यो पहेँलो, यसलाई के भन्छ यसलाई?
हजुर।
यो पहेँलो स्टिकर, यो पहेँलो स्टिकर टाँस्न मात्रै उहाँले 11,000 रुपियाँ खर्च गर्नुभएको छ।
स्टिकर ल हेर्नु,
यो के हो? यो के हो यो?
विषादी
सबै विषादी हो, क्यालडन भन्ने।
पुतली भगाउनुको लागि राखेको विषादी हो यो। यस्ता भाँडाहरू त कति छन् कति छन्। यस्तो विषादी हाले तरकारी काठमाडौँ पुग्छ। विषादी नहाले, हाल्दा हाल्दै त जोगाउन सकिँदैन, विषादी नहाले त कस्तो होला।
यो के अरे यो?
यो खुर्सानी पात।
त्यसको टाँसिएको चाहिँ
यो धुलो।
सिमेन्टको धुलो। स्थानीय केहीले उद्योग बन्द वा अन्यत्र सार्न आग्रह गर्दै स्थानीय निकाय र केन्द्रीय नेताको घरमा पनि निकै धाए, तर कसैले उनीहरूको आवाज सुनेनन्। उनीहरूको समस्यालाई लिएर कुनै सम्बोधन अहिलेसम्म हुन सकेको छैन। उनीहरूले सिमेन्टबाट उडेको धुलोले जनजीवन कष्टकर बन्दै गएको आवाज उठाउन थालेपछि त्यो आवाज बन्द गर्न उद्योग व्यवस्थापन लागेको पनि उनीहरूको आरोप छ।
2070-72 सालको भूकम्पमा हामीले यो तिनवटा, पहिला त गाउँपालिका थियो, नौबिसे गाउँ विकास समिति, छत्रीदेउराली गाउँ विकास समिति र जीवनपुर गाउँ विकास समितिमा हामीले पानीको फिल्टरदेखि लिएर औषधि उपचारदेखि लिएर सम्पूर्ण राहत बाँडेका छौँ भनेर पत्रिकामा निकालेछ। त्यो पत्रिकामा निकालेका कारणले यहाँ कोही व्यक्तिहरूले हामीलाई बाँड्दै नबाँडेको वस्तुहरू पनि बाँडेको भनेर यसरी भ्रामिक समाचार प्रसारण गर्ने भनेर चाहिँ नि आन्दोलन गर्दाखेरि तपाईँहरूको समस्याको समाधान हुन्छ, हामी चाहिँ नि समस्याको समाधान गर्छौँ भनेर जनतालाई बाहिर राखेर भित्र मिटिङ भइरहेको थियो। र त्यही समयमा चाहिँ नि फेरि पुलिस प्रशासन थप गरेर बल प्रयोग गरेर चाहिँ नि भिड तितर बितर पार्न खोज्दाखेरि एकजनाले चाहिँ एउटा ढुङ्गा प्रहार गरेर असैको टाउकोमा लाग्दाखेरि यहाँको स्थानीयलाई 17 जना निर्दोष व्यक्तिलाई 17 जनालाई समातेर लगेर चौकीमा थुनेदेखि यो सिमेन्ट फ्याक्ट्रीको विरुद्धमा आवाज उठाउने काम गर्न धेरै जनताहरूले गर्न सकिरहेको छैन। शान्तिपूर्णबाट आवाज उठाउँदाखेरि कतैबाट पनि सुरुवात भएको छैन। हामीले आवाज उठाएको ठ्याक्कै 31 महिना भयो।
तपाईँको धुलोले धुलो भनेर त्यसै थाहा हुन्छ, धुलो उडेको उडेछ तपाईँहरूलाई,
जति कराए पनि छोड्दैन भने मान्ने होइन। त्यहाँ गएर एक दुईजना गएर भने खाने खोला लगिहाल्छ पुलिसले बोलाएर। जुन अलिकता मुद्दती मान्छे दुई चारजना हात लिएको छ, त्यो दुई चारजना भएपछि अरू कोही पनि चाहिएन।
गुन्डागर्दी छ,
अब 9 बजे खाने खोलातिरकोलाई हप्ता दियो होला, अनि त्यत्तिकै हप्ता खानेले पनि झन् पेलिहाल्छ। हाम्रै गाउँको पनि छ 8 जना, त्यो 8 जना भएपछि अनि
गाउँ खायो।
गाउँ खा
डेन्जर पो रहेछ नि त।
त्यहाँ त बोल्नै नहुने, जो गयो त्यसलाई समातेर लगिहाल्यो। अब मान्छे मिल्दैन।
केएल दुगड समूहको युनाइटेड सिमेन्ट उद्योगले त्यहाँको झन्डै 250 रोपनी जमिन लिएर उद्योग स्थापना गरेको थियो। त्यसको अवधि 10 वर्ष थियो, तर त्यो नाघिसक्यो। उद्योग अन्यत्र लैजाने कुनै तयारी नभएको स्थानीयहरू बताउँछन्।
तपाईँ यो राई जाति मात्रै एक मत हुनु भने त्यो सिमेन्ट फ्याक्ट्री उठ्न बेरै लाग्दैन। मिति पनि पुगिसक्यो, 10 वर्ष भने अहिले 12-13 वर्ष भइसक्यो, मिति पुगिसकेको छ त्यसको।
ए मिति पुगिसक्यो यसको
तपाईँ 10 वर्षभन्दा चलाउँदैन भनेको थियो नि त पहिला।
पहिला
यहाँ मिटिङ बस्नु पर्ने हो, त्यहाँ बस्ने, तरकारी बजारमा गएर मिटिङ बस्ने।
यो फ्याक्ट्रीको।
फ्याक्ट्रीको राख्ने मान्छे र हाम्रो गाउँको 12 8 जना गयो मिटिङ बस्ने, त्यसरी राखिदियो भने त त्यहाँ।
प्लास्टिक टनेलमाथि जमेको धुलो, तरकारीको बुट्यानमा टाँसिएका धुलो देख्दा धुलैकै कारण तरकारी बाली सप्रिन नसकेको हो भन्ने पत्याउन करै लाग्छ। निमुखा राई जातिको बस्तीमाथि उडिरहने धुलो आतङ्कको विरुद्धको आवाज धुलोबाट अहिलेसम्म बाहिर निस्कन सकेको छैन। 20औं वर्ष फुल व्यवसाय गरी बसेका स्थानीय हिमलाल श्रेष्ठ सिमेन्ट उद्योगको धुलोले नै बाली बिरुवा हुर्कन नसकेको हो भन्ने निष्कर्षमा पुगेका छन्।
अहिले त एकदमै प्रदूषण भएर तरकारी उत्पादनमा एकदमै ह्रास, एकदमै क्षति आइरहेछ। मान्छेले अहिले यो तरकारी खेती गर्ने मान्छेहरूको झन्डै झन्डै जमिन पनि बिक्री वितरण गरेर आफ्नो गुजारा गरिरहेछन्। गुजारा गर्ने भन्ने बारेमा यहाँ सब जुगेडीमा 240 घर छ यो सिमेन्ट फ्याक्ट्री अगाडि राई बस्ती। छेत्री बाहुनले सब जग्गा कमाउनु दिएर सब काठमाडौँतिर लागिसके टाढा बाटाहरू। राई बस्तीले गरे कसैको त एउटा घर मात्रै छ, जग्गा जमिन सबै अर्को कमाएर खाइरहेछ। उनीहरू जिन्दगीभरि परिश्रम, हामी नै भनौँ न, हामी जिन्दगीभरि 10 टङ्ग्रा ख्याएर परिश्रम पनि गर्छौँ। हामीलाई उत्पादन राम्रो हुँदैन, उत्पादन भए बेला बजार हुँदैन। हामीले नै एउटा व्यवसाय गर्नलाई, बालबच्चा पढाउनलाई जग्गा बेच्नुपर्ने स्थिति छ।
उनी उद्योग हटाउनुपर्छ भन्ने अभियानमा जुटेका पनि छन्। कहाँ गएर भन्दा आफ्ना आवाजहरू पुग्छ भनेर उनी विभिन्न ठाउँ, निकाय, व्यक्तिसम्म पुगेका छन्।
जुगेडी खाद्य अधिकार प्रभावित समूहको सदस्य पनि हुँ म। हामीले आवाज उठाउन थालेको 31 महिना भयो। 31 महिनामा न स्थानीय सरकार, न सङ्घीय सरकार, के प्रदेश सरकार कहीँबाट पनि यसको सुनवाई भएको छैन। हामीले ओडामा पनि कार्यक्रम चलायौँ, चाहिँ नि प्रदेश मुख्यमन्त्री कार्यालयमा पनि ज्ञापन पत्र बुझायौँ, सिडिओलाई पनि ज्ञापन पत्र बुझायौँ। अस्ति भर्खर चाहिँ नि राजेन्द्र प्रसाद पाण्डेको निवासमा गएर पनि कार्यक्रम चलायौँ र अस्ति राजेन्द्र प्रसाद पाण्डेलाई स्वयं यहीँ बोलाएर पनि कार्यक्रम चलायौँ। अब गर्छु त भनेको छ, कतिसम्म कहिलेसम्म हामीले चाहिँ नि न्याय पाउने हो, आफ्नो अधिकार सुनिश्चित हुने हो, त्यसमा केही थाहा छैन।
अस्ति पनि सिडिओले के भन्यो भने
सिडिओकोमा जाँदाखेरि धादिङ जिल्लामा युनाइटेड सिमेन्ट फ्याक्ट्री नै छैन भन्ने कुरा गरे। युनाइटेड सिमेन्ट फ्याक्ट्रीले दादागिरी रूपमा चाहिँ नि आफ्नो काम कारबाही अगाडि बढाइरहेछ। चाहिँ नि पुलिस प्रशासनदेखि माथिल्लो निकायसम्म चाहिँ नि पैसा खाँदेर कामहरू गरिरहेछ। ओभरलोड ल्याउन पाइँदैन भनेर भन्छ, तर ओभरलोड 40 टन बोकेर आउँदा पनि ट्राफिक प्रहरीले केही गर्दैन। यहाँबाट लेलेबाट ढुङ्गा हाम्रो यहाँ धुनीबेसीमा आइपुग्छ, तर 40 टन बोकेर आउँछ।
26 वर्षका यी सुदन राईले सानै उमेरमा बिहे गरे। उनको 8 वर्षको छोरो छ। उनको आम्दानीको स्रोत नै खेती किसानी हो।
अनि यही खेतीपातीतिर बिहा गरेँ, अनि बिहा गरिसकेपछि यही खेतीपातीतिर।
बच्चा पनि छैन त?
छ, छोरो छ, 9 वर्षको छ।
ए, 9 वर्ष।
हजुर।
अनि श्रीमती पनि काम गर्छ?
यस्तै खेतीपाती काम गर्ने त्यही हो।
तिमीले के के काम गर्यो अहिलेसम्म?
यही खेती हो, खेतीपाती गरेँ त्यही।
ए, अरूको जमिनमा तपाईँले आफ्नो
हजुर, अरूको जमिन।
कति वर्ष भयो खेतीपाती गर्न थालेको?
यो होला 5 वर्ष जति भयो, 5 वर्ष।
अनि के के खेती गर्नुहुन्छ?
यही खुर्सानी अनि हेर काउली, बर्खामा काउली, त्यही हो।
ए, अहिले कति कति तरकारी लगाउनुहुन्छ? कुन कुन तरकारी?
ए खुर्सानी, काउली, त्यही सिमी, त्यही हो।
अनि बेच्ने कसरी नि?
बेच्ने त अब काठमाडौँ उसलाई व्यापारीलाई पठाइदिने गरेछ, उनीहरूले बेच्छ।
विदेश जान मन लाग्छ छैन?
विदेश जान अब त्यही त हो नि, विदेशमा नि गएर काहीँ राम्रो पर्छ, काहीँ नराम्रो। त्योभन्दा बरु यही खेतीपाती गऱ्यो।
आफ्नो केही जमिन र थप 3 रोपनी जमिन भाडामा लिएर उनले तरकारी खेती गरिरहेका छन्। गएको वर्ष मेहनत गरे अनुसार उनले बजार मूल्य पाउन सकेनन्। यस वर्ष भने पानीको अभाव छ।
कमाइ यस्तो छ हौ, हेर्नुहोस् पानी नपरेको पहिला पहिला त्यही हुन्थ्यो अलिअलि, यसपालि त सबै खतम भइगयो।
होइन, पहिला पहिला कति कस्तो कमायो?
उसले बर्खामा काउली भाउले गर्दा
के सस्तो बेच्नु पर्यो?
सस्तो, त्यही झोलाको 100 रुपियाँ।
कतिवटा थुङ्गा हुन्थ्यो?
एउटा बोटमा एउटा ठुङ्गा हुन्थ्यो।
होइन, मतलब झोलाको 100 भनेको चाहिँ
त्यहाँ जान्छ, त्यसमा कति 50-60 वटा पनि भइरहन्छ।
भनेपछि काउलीमा धेरै घाटा पर्यो।
धेरै घाटा पऱ्यो। अब खुर्सानी लाग्यो, हेर्नु पानी नभएर यस्तो छ।
त्यसपछि अहिले खुर्सानी लगायो, पानी छैन। पहिला पहिला वर्षहरूमा वर्षको कति यति
आम्दानी भन्नुभयो, आम्दानी त्यही हुन्थ्यो होला वर्षमा त्यही। अब एकै फेर यो वर्षमा हुने हो भनेपछि त्यही 80-90 हजार जस्तो हुन्छ होला। उ गरेर साउलाई नि यो खेत धनीलाई दिनु पऱ्यो,
भाडा।
भाडा दिनुपर्छ, 15,000 बुझाउनु पर्छ वर्ष।
उनलाई सिमेन्ट कारखानाबाट उडेर आएको धुलोले गर्दा लगाएको बाली हुर्कँदैन कि भन्ने चिन्ता छ। गएको वर्ष काउली लगाएका थिए, त्यसबाट सोचे अनुसार मूल्य नपाएपछि उनले अहिले खुर्सानी मात्र लगाएका छन्। यिनी हुन् साजन राई। उनले चाहिँ 35 रोपनी जमिन भाडामा लिएर विभिन्न जातका तरकारी खेती गरिरहेका छन्। ए, 35 रोपनी गर्नुभएको छ।
35 रुपियाँ पहिला त यो पनि गरेँ, मैले गरेँ हो। अनि मैले नसकेर अब केही पनि नभएपछि के गर्नु, खेतले जति सक्दो च्यापेर लिनु खोज्छ, भएन पैसा, आज पैसा छैन भने भन्नु न अर्को साल दिउँला भने मान्दैन, खेत छोडिदेऊ न के भयो र भन्छ। उहाँहरू लगानी गरे हुन्छ, यति डुब्छ हेर्नु। यो अहिले त यो लकडाउनदेखिबाट सब उ भइरहेको छ, घाटा परिरहेको छ। तरकारी खानेलाई चाहिँ महँगो छ होइन, हामीलाई बेच्नेलाई केही पनि छैन।
उनी अहिले 31 वर्षका भए। 15 वर्षको उमेरदेखि नै उनले तरकारी खेती गर्न थालेका हुन्। उनी पनि धुलोले नै हो कि उत्पादन घट्दै जानुको कारण भन्नेमा पुगेका छन्।
भनेर अहिले त यसपालि त झन् केही पनि भएन हेर्नु।
किन नि?
यसपालि अब के भयो भन्दाखेरि अब यो जे होस् अब मुन्टाबाट रोग लाएर जाने हेर्नु, सिमी बोटे मात्रै केही भएन हेर्नुहोस्। अब अहिलेको उसमा अब यो पानी नपरेर हो कि यस्तो हो कि होइन, पहिला त्यस्तो थिएन। अहिले चाहिँ अहिले वर्ष त लास्टै उ भयो हेर्नु, एउटा विकास केही पनि भएन हेर्नु। काउली पनि अब जुन बेच्ने टाइममा काठमाडौँ नलिएर भन्छ, के गर्ने हेर्नु, के गर्ने, यही हो।
बोट बिरुवामा विभिन्न नयाँ रोग पनि देखा परेको छ। उनलाई उत्पादन घट्यो भने जग्गाको भाडा कसरी तिर्ने भन्ने चिन्ता छ।
काठमाडौँमा 60 रुपियाँ किलो छ भने हामीलाई पाउने भनेको 12-15 रुपियाँ किलो। अलि यस्तो छ हेर्नु, जमाना यस्तो छ।
अब के गर्ने त अब यो?
अब किसान नगरौँ नै पनि कि जागिर खानलाई पनि केही छैन हेर्नु, उपाय छैन। हामी पढ्यो भने कम पढाइ हुन्छौँ होइन, किसान अब दुःख पाएको मान्छे। अब जागिर खाउँ भने जागिर कहाँ उ गर्नु हेर्नु। अब यो किसान गएर आज होला अर्कोचोटि आउँछ अर्कोचोटि आउँछ भन्दा भन्दा जस्ता तस्तै हेर्नु, के गर्नु।
तीन सन्तानका पिता साजनले आफ्ना पितासहितका परिवार तरकारी खेती गरेर नै धानेका छन्। लगानी भन्दा आम्दानी कम आउन थाल्यो। भोकभोकै मर्ने अवस्था आउला भन्ने तनावबाट उनी गुज्रेका छन्।
खेत ऊ यो पल्लो पनि हो, यो आँपको बोटभन्दा यो माथितिरको त्यो सबै हो, अनि यो पनि हो होइन। अनि यो गाउँको त काटीको, अनि पारी छ अहिले कति 8000 चान्चुर काउली लगाएको छ अहिले हरियो काउली। अझ त्यहाँ लगाउनै बाँकी छ। यो यता यो आँपको बोट अहिले मान्छे सुटिया छ नि, त्यो पनि मैले सबै माथिसम्म गरेँ हो, त्यो घरसम्म गरेँ हो, रोड छेउ। यो नि गरेँ, तल नि गरेँ, मैले छोडिदिएँ, केही पनि नभएर छोडिदिएँ हेर्नु, हुने केही होइन।
अनि यो सिमेन्टको धुवाले भन्छ नि त होइन यो अहिले?
सिमेन्टे धुवाले भन्छ। अब पहिला पहिला गोलभेडा अब हामीले पानी भनौँ न, यो दुई पानी लगाएपछि एकचोटि औषधि हालेपछि हुन्थ्यो, अहिले केही पनि नहुने भइसक्यो हेर्नु। सिमी पनि नहुने भयो, खुर्सानी जिन तिन अलिअलि खुर्सानी त भइरहेको छ हेर्नु। अब फुल चाहिँ उहाँले यसपालि नौलो खेती गर्नुभएको हो, यो ठाउँमा त्यति फुल चाहिँ लगाइन्न, फुल लाउने हो उहाँले, टनेलाले माथि लाउने हो, हामीहरूले लाउने गरेको छैन। के गर्नु, सिमी त गयो।
कुन सिमी गयो?
उयो यो सिमी पोल गाड्न मात्रै 22 किलो सुटो लागेको छ, 4 दिन खेतला लाग्यो, त्यसै गयो।
कति खर्च भयो यसमा यति खेती गर्दाखेरि?
यति खेती गर्नलाई त अब 200 भनेपछि 4000 सुटली लाग्यो, खेताला लागेको त अब 4-5जना खेताला लागेपछि 5000 तेल 9000 तेल लागेको, मल भन्यो बिउ भन्यो, यहाँ त 17-18 हजार खर्च लागेको छ। बेचेको छ 8 थैलो बेच्यो होला, करिब 1200-1500को बेच्यो होला। के खेती किसान गरेर के हुने, के गर्ने, कसो गर्ने हेर्नु, अहिले भोक भोकै मर्ला जस्तो हेर्नु किसानहरू।
कान्छा राई पनि बोट बिरुवामा दिनहुँ समस्या थपिँदै गएको बताउँछन्। खेती किसानी गरेर कमाएको पैसाले 6 रोपनी जमिन किने भन्ने उनी अहिले निराश छन्।
तपाईँ रोएर हिँड्न त गाउँ सत्तुर एक बाली बिग्रेर त्यो त रुँदै हिँडिरहेको छ भन्ने गरेर त हिँड्ने कुरै भएन।
जस अहिले एक पालि बिग्रियो।
एक बाली बिग्रियो, मेरो काउलीदेखिको बिग्रियो हो, भाइलाई थाहा छ।
कहिलेदेखि बिग्रियो?
काउली बाली त्यो माघ महिनादेखिको बिग्रेर गएको, माघ महिना पनि यस्तै पुरा लाग्यो काउलीमा पनि, त्यो पनि गयो, अहिले गोलभेडा पनि गयो।
अहिले अवस्था नाजुक छ। लगाएको बाली सबै मरिसक्यो। नयाँ रोगका साथै धुलोले गर्दा सबै बाली मरेको हो। जति औषधि हाले पनि नियन्त्रणमा नआएको उनको गुनासो छ। उनले समूहबाट ऋण लिएर खेती गरेका हुन्। अवस्था यस्तै हुने हो भने भएको जग्गा जमिन बेचेर ऋण तिर्नुपर्छ उनी भन्छन्।
एउटा समूहमा मैले 5 लाख रुपियाँ भरेर पठाएको छु समूहसँग पैसा लिन, ऋण लिनलाई।
समूहसँग पैसा ऋण कति प्रतिशत ब्याजमा?
ब्याज 15% लिन्छ होला, पहिला पनि चलाइरहेको थिएँ, अब त्यसरी लिएर चलाइरहेको थिएँ।
त्यसरी लिनुभएको छ।
अब त्यो पैसा 4-5 वर्ष लाग्छ तिर्नलाई मलाई, यो तरकारी बिग्रिँदै गयो भने कहाँ गएर कमाउने, सके 4-5 वर्षमा जग्गा बेच्नुपर्ने होला अलिअलि भए।
कति रोपनी छ तपाईँको अहिले?
मेरो त्यस्तै 5-6 रोपनी जति छ जग्गा जम्मा।
बेच्नु?
पहिल्यैदेखि नभए हो नि त हाम्रो।
बाँचुन्जेल किसानी गर्ने हो, तर यो पेसाबाट बाँच्ने कसरी? यो अवस्था आयो। उनले लगाएका गोलभेडा सबै मरे। उनले गरेको लगानी मेहनत डुबेको यहाँ प्रष्ट देख्न सकिन्छ। सरकारबाट आउने अनुदान सबै बाटाहरूले हात पार्छन्। किसानलाई परेको बेला कसैले हेर्दैनन्। किसानको मुख्य समस्या पानीकै छ, तर यो समस्या कसैले बुझेनन्।
तपाईँको दिने मात्रै कुरा भन्दा यहाँ यो के अरे कृषिलाई के दिन्छ अरे भाइ? अनुदान। अनुदान आएको हामीलाई आयो भने पनि त्यो बाठोले मात्रै खाने गरिरहेको छ त, अनि दिने भन्दा कुरा नगरे के गर्ने त?
हो, यही कुरा मात्रै गर्ने खालि यस्तो कुरा हामी
यही गर्ने हो म त। अनुदान आयो आफूलाई आयो भने त्यसले खाने भएपछि अनि के गर्ने त? कसले दिने होइन भन्ने होइन, आएको पनि नपाएपछि।
सरकारलाई सुनाउने हो नि, तपाईँको स्थानीय नगरपालिका छ
अब तपाईँलाई मैले यो भनेर पठाइसकेपछि त सुन्ला नि त सरकारले, अनि त्यो भएर सुन्ला नि त, सुन्ला।
हो, त्यसै भन्नुहोस् न, त्यो भन्नुहोस् न।
सुनेर पनि सरकारले पनि के हेर्ला? कतिलाई हेर्ने, कस्तो कसोलाई हेरेको छैन, हामी जस्तो भुसुनालाई हेर्ला त।
तपाईँ कसरी भुसुना हो? तपाईँ यो नागरिक, देशको नागरिक यति
भुसुनै शरीर त नि हामी जति जे गरे पनि हामी भुसुनाभन्दा नै कम्तीमा भइसकेका छौँ। कसले हेर्दैन क्या, जुनले हामीले जिताएको मान्छेले हामीलाई नै हेर्दैन, अनि कसरी हेर्यो भने? कुनै दिन हामीले सिपाही लिन जानु पऱ्यो भने आज सिपाही लिनु पाए त हाम्रो भोलि काम हुन्छ नि, भोलि आइज भन्छ, भोलि गयो पर्सि आइज भन्छ, यस्तो यस्तो गर्छन् अध्यक्षहरू त भने।
सहज रूपमा काम हुन दिँदैन।
तपाईँलाई यो 70 सालमा चुनावमा हिँड्दाखेरि झन्डै ज्यान गएको थियो हाम्रो। तर त्यही मान्छेले त्यो के मन्त्री भयो अहिले राजेन्द्र पाण्डवले, त्यसले पनि केही पनि गरेन। उसलाई भेट्न गयो भने त उसलाई कहिले पनि भेट्दैन।
भेट्न जानुभयो?
भेट्न जाने नभेटेपछि कति बेला जानु? त्यस्तो खालको मान्छे यस्तो यस्तोलाई जिताएर त अब यस्तो यस्तो भयो भने अनि हामी त भुसुनै भन्दा पनि कम्तीमा भइसक्यो, हामीलाई हेर्दैन, कहीँबाट हेर्दैन।
सिमीमा पानी लगाउँदै गरेका 63 वर्षका एक किसान पनि बोट बिरुवा हुर्कन नसक्नुको कारण धुलो नै हो कि भन्ने निष्कर्षमा पुगेका छन्। उनले पनि 4 रोपनी जमिन भाडामा लिएर तरकारी खेती गरिरहेका छन्। सबै सिमी लगाउनु भएको छ?
छैन, यति अलिकति
अनि अरू अरू जमिनमा के लगाउनु भएको छ?
यहाँ भटास लगाएको, काउली काउली केही पैसा आएन, काउली गइगयो, भटास लगाएर पानी लाउन सकेन।
पानी छैन। पानी पहिला थियो,
पहिला त हो नि, अहिले कहाँ सानो सानो माथिबाट पाइपमा लान्छ कि सबै किसान भएपछि कहाँ झर्नु पानी। पहिला पहिला पानी आउँदा खाली दौडिरहेको थियो पानी, हामी सानो सानो भुरा हुँदा।
अब अहिले पानीको दुःख छ।
अहिले पानी यस्तो छैन।
जुगेडी गाउँको यो व्यथा सुन्ने कसले? यो धुलोबाट कहिले मुक्ति पाउलान् यी राई टोलवासीले? उनीहरू धुलोको विरुद्ध आन्दोलनमा नउत्रेला भन्न सकिन्न। धुलोबाट आक्रान्त उनीहरुभित्र सबैमा एक आक्रोश भेटिन्छ। उद्योगले यो निर्दोष र निमुखा राई बस्तीको अनुरोध सुनेर त्यहाँबाट आफ्नो उद्योग हटाउनु, विस्थापित गर्नु धेरै बुद्धिमानी ठहरिने थियो।